नेपाल एयरलाइन्सको लापरवाही, कमजोर व्यवस्थापन, यात्रुहरूलाई शास्ति। नेपाल जापान उडाइमा भएको लापरवाहीप्रति स्टार वान टेलिभिजनको प्रत्यक्ष रिपोर्ट। नमस्ते, स्टार वान युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। म उत्तम। आज म नेपाल एयरलाइन्सको लापरवाही, नेपाल एयरलाइन्सले यात्रुहरूलाई गरेको व्यवहारप्रति यो कार्यक्रम तयार पार्दैछु। नेपालदेखि जापान नारिता एयरपोर्ट को यात्रा गरिरहनुभएका व्यक्तिहरूले निकै शास्ति भोग्नु परेको छ नेपाल एयरलाइन्सको लापरवाहीको कारण। नेपाल एयरलाइन्सको उडान रद्द, क्यान्सल, ढिलाइ अनि यात्रुहरूलाई गर्ने व्यवहार लगायतको बारेमा व्यापक जनगुनासो आएपछि हामीले यो कार्यक्रम तयार पारेका हौँ। हामीले यो कार्यक्रम मार्फत यात्रुहरूसँग कुरा गरेका छौँ, उहाँहरूले भोगेको समस्या गुनासो सुनेका छौँ। त्यसपछि नेपाल एयरलाइन्सको प्रवक्ता देवेन्द्र पुनसँग पनि हामीले कुराकानी गरेका छौँ। खास गरी नेपाल एयरलाइन्सले पछिल्लो समय यात्रुहरूलाई जे गरे पनि हुने, जस्तो व्यवहार गरे पनि हुने देखिएको छ। यद्यपि नेपाल एयरलाइन्सले हामीले यात्रुहरूको सेवा सुविधा, यात्रुहरूलाई मर्का नपर्ने गरी काम गरिरहेको दावी गरेको छ, तर व्यवहारमा भने त्यो देखिएको छैन। हालसालै नेपाल एयरलाइन्सले 81 फ्लाइट क्यान्सल गर्दै पर्याप्त मात्रामा यो सूचना यात्रुहरूलाई नपुगेको कारणले गर्दा नारिता आउने यात्रुहरू काठमाडौँमा अलपत्र परेको र धेरै दुखेसो, धेरै शास्ति भोग्नु परेको हामीले यो भिडियो मार्फत देखाउनेछौँ। कार्यक्रम सञ्चालनको दौरानमा Narita Kathmandu, Kathmandu Narita up down travel गर्दै यात्रुहरूको भर्सन लिँदै र नेपाल एयरलाइन्सले कतिसम्म लापरवाही गरेको छ र सेवाग्राही यात्रुहरूलाई कतिसम्म शास्ति भोग्नु परेको छ, त्यो लापरवाही नेपाल एयरलाइन्सले कसरी जवाफदेही दिन्छ र नेपाल एयरलाइन्समा यात्रा गरिरहेका काठमाडौँ टु नारिता यात्रा गरिरहेका यात्रुहरूको पनि म केही भर्सन लिँदैछु। मेरो पछाडि ब्याकग्राउन्डमा नेपाल एयरलाइन्सको यो बोर्डिङ चेकिङ डेस्क देख्न सक्नुहुन्छ। त्यहाँ डिले भनेर लेखिएको छ र 10:30 बजेको फ्लाइटलाई 1:30 बजे सारिएको छ। स्पष्ट रूपमा कारण पनि खुलाइएको छैन र यात्रुहरूलाई निकै लापरवाही, निकै अप्ठ्यारो महसुस भएको छ। वृद्ध, बच्चा बच्ची लगायतका व्यक्तिहरू जो ट्राभल गर्दै हुनुहुन्छ उहाँहरूलाई निकै शास्ति भोग्नु परेको छ। यसको जवाफ नेपाल एयरलाइन्सले कसरी दिन्छ त्यो पनि म लास्टमा लिनेछु। म केही यात्रुहरूसँग कुराकानी गर्दैछु। नमस्ते, यहाँको शुभ नाम?
नमस्ते, मेरो नाम चाहिँ सुजन खड्का। म चाहिँ केही समय जापानमा कार्यरत थिएँ र केही छुट्टीको समयमा चाहिँ नेपाल आएर आफ्नो फ्यामिलीसँग केही समय स्पेन्ड गरौँ भनेर आएको थिएँ। तर मेरो फ्लाइट चाहिँ हिजो थियो, त्यही भएर हिजो क्यान्सल भएर चाहिँ मैले आएर फेरि फर्किनु पऱ्यो, दुःख पाएँ। अनि आज पनि डिले भयो, समयमा भइदियो भए उहाँ पनि लिन आउने मान्छेलाई सजिलो हुन्थ्यो। त्यही भएर एउटा समयको पाबन्दी अनुसार समयअनुसार चल्देखि सबै यात्रुलाई दुःख पाउनुहुन्न थियो, त्यही भन्न चाहन्छु।
जस्तो अब त्यो चाहिँ फ्लाइटको डिलेको कुरा भयो, तपाईँलाई के कारणले गर्दा फ्लाइट डिले भएको छ तपाईँलाई सूचना छ कि छैन, के छ?
मलाई चाहिँ प्राविधिक समस्या भन्नुहुन्छ, अब त्यो अब उहाँले भन्नुहुन्छ, त्यो अब हामीले किन थाहा हुन्न, अब उहाँबाट चाहिँ मेल त्यही आएको थियो, त्यही भएर।
अनि त्यसको अलावा, यो डिलेको अलावा अरू सेवा सुविधा कस्तो लाग्छ तपाईँलाई नेपाल एयरलाइन्स?
सेवा सुविधा त अब यता जा उता जा झन्झट, लाइन बस्नु पर्यो। अब समय अब हुन्छ नि, सबै काउन्टर धेरै भएदेखि सजिलो हुन्थ्यो, लाइन बस्नु पर्दैन थियो। बच्चा बच्ची भएको मान्छेलाई, बुढाबुढी भएको मान्छेलाई अब सजिलो हुन्थ्यो, त्यो छैन।
अनि यो डिले भएको कारणले गर्दा तपाईँसँग नेपाल एयरलाइन्सका कर्मचारीहरूले कस्तो व्यवहार गरे? तपाईँसँग त्यो टिकटिङको दौरानमा, तपाईँलाई यो बोर्डिङको दौरानमा चाहिँ उहाँहरूले एक्सक्युज गर्नुभयो गर्नु भएन, के पाउनुभयो चेन्जेस?
उहाँले त केही पनि भन्नु भएन। डिले भनेको त हामीले यहाँ माथि आएपछि थाहा भएको, उहाँ तल त डिले भयो भनेर त हामीलाई थाहा पनि थिएन। हामी त समय यो समयमा उडिन्छ भनेर आएको थियौँ, अनि म यहाँ माथि आइसकेपछि बल्ल थाहा भएको वेटिङ रुममा।
अब के सुझाव दिन चाहनुहुन्छ नेपाल एयरलाइन्स?
होइन, अब नेपाल एयरलाइन्सले चाहिँ अब समयको पाबन्दी अनुसार समयअनुसार चल्यो भने राम्रो हुन्थ्यो, सबैले यात्रुहरूले दुःख पाउनुहुन्न थियो भन्ने मेरो धारणा हो। अब हामी त यहाँ डिले भयो, उहाँ जापान एयरलाइन्सले त उहाँ एयरपोर्टमा कुद्ने आउने मान्छे त कुर्नुहुन्छ, उहाँ अब समयको पाबन्दी अनुसार चलेको हुन्छ। यहाँ अब त्यही हो, उहाँ पनि कुर्नु पर्यो, सबैले शास्ति भयो, दुःख भयो।
धेरै धन्यवाद त्यो समयको लागि।
Thank you.
अर्को एकजना यात्रु पनि हुनुहुन्छ, म अलिकति उहाँसँग ठिक छ, तपाईँसँग कुरा गरौँ। तपाईँ के भन्नुहुन्छ यो नेपाल एयरलाइन्सको जुन लापरवाही छ नि यस विषयमा?
हुन्छ। टाइम म्यानेजमेन्ट हुनु पऱ्यो, त्यही।
हजुर, नेपाल एयरलाइन्सलाई तपाईँको सुझाव चाहिँ के छ?
सुझाव अब के भन्ने र, त्यो सुविधा राम्रोसँग दिनुपऱ्यो। अनि केही इरर आउँदाखेरि अगाडि नै सूचना आउनुपऱ्यो।
हजुर, तपाईँलाई इन्फर्म थियो कि थिएन यो डिले भएको लगायतका यो जुन फ्लाइट क्यान्सल भएको विषयमा?
यहाँ आएपछि थाहा पाएको मैले।
तपाईँ कताबाट आउनुभएको नेपालको?
नेपालको जनकपुरबाट।
जनकपुरबाट। भनेपछि तपाईँ होटलमा बस्नु पर्यो, त्यसको के व्यवस्था?
हजुर अँ। होटेलमा होइन, आन्टीको घरमा बसेको।
ए, तपाईँ जे होस् सूचना पाउनुभयो तर अन्तिम समयमा है।
हजुर अँ।
ल, धन्यवाद तपाईँलाई धेरै।
हस्।
दुईजना बहिनीहरू हुनुहुन्छ, उहाँहरू पनि यो बच्चा लिएर बसिरहनु भएको छ। उहाँहरूको धारणा के छ, के सुझाव छ नेपाल एयरलाइन्सलाई? यहाँको शुभ नाम?
समीक्षा पोखरेल।
यो नेपाल एयरलाइन्सको फ्लाइट क्यान्सल भएको विषयमा, डिले भएको विषयमा तपाईँलाई केही जानकारी छ कि छैन?
हजुर, केही पनि थिएन है। फर्स्ट अफ अल यहाँ आएपछि हाम्रो चाहिँ बिजोग नै भयो होइन। अनि इन्फर्मेसन चाहिँ पहिल्यै दिन पर्थ्यो हामीलाई। अब यो हुनुभन्दा अगाडि चाहिँ इन्फर्मेसन पाएको भए अझ राम्रो हुन्थ्यो, किनभने यस्तो विचलित हुँदैन नि त। अनि सेकेन्ड कुरा चाहिँ हाम्रो व्यवस्थापन त भएको थियो, तर धेरै ढिलो भयो क्या, त्यो समयमा भएन। त्यही भएर धेरै जसो चाहिँ हाम्रो बिजोग नै भयो भनौँ न।
नेपाल एयरलाइन्सले तपाईँलाई होटलमा राख्यो,
हजुर, राख्नुभयो।
अनि त्यसपछि तपाईँ जस्तो जापान जाँदै हुनुहुन्छ, उहाँ तपाईँलाई लिन आउने एउटा समय निर्धारण गरिएको छ होला, डिले भएको कुरा चाहिँ तपाईँले कतिखेर थाहा पाउनुभयो?
डिल भएको कुरा चाहिँ हामी यहाँ भित्र छिरिसकेपछि सबै कुरा म्यानेज भइसकेपछि नै यस्तो भएको।
धन्यवाद। अर्को हाम्रो म्याडम हुनुहुन्छ, हजुर के छ यस विषयमा भनाइ?
हजुर हजुर, यस विषयमा त सबभन्दा गाह्रो त हामीलाई भयो होला हिजो। हामी चेक गरेर लगेज भित्र वेट गरेर भित्र गइसकेको थियौँ। भित्र गइसकेपछि तपाईँको टिकट भोलिको छ भन्यो। अनि हामीले डाइरेक्ट के भयो भन्दा यस्तो यस्तो भयो, फ्लाइट चाहिँ डिले भएको छ भनेर भन्दाखेरि अनि के सुविधा छ भन्दाखेरि तपाईँलाई हामीले होटलसम्म लान्छु भन्नुभयो।
हजुर,
तर गाडी वेट गर्दाखेरि हाम्रो जापान आउने मात्र नभएर दुबई, अरेबिया है धेरैवाला वाला उहरूसँग चाहिँ हामीलाई त्यो गाडी 1 घन्टा 2 घन्टा वेट गराएर अनि हामीलाई चाहिँ हाम्रो घर त नजिकै थियो, जाउँ भन्नुभएको थियो, तर नानी लिएर आएको भएर निस्किसकेको भएर चाहिँ घरमा जान नहुने भएर हामी चाहिँ होटलमै जाने कुरा भयो। अनि हामीलाई धेरै वेट गराएर लगभग 12 बजीतिर पुऱ्याएको थियो होला होटलमा। 12 बजी खाना खाँदा 1 बजी थियो, हामी सुतेन पनि होला राति।
भनेको तपाईँको हिजोको रात पनि यत्तिकै गयो
पुरै एकदम गाह्रो भयो। अनि हामीले उहाँ लगेर हामीलाई अब होटलमा लगेर छोडिदिएर हाम्रो लगेजहरू है आफै आफै लग्यौँ माथि। हाम्रो लगेजहरू धेरै थियो, नानीहरू थियो। अब त्यस्तो सुविधा चाहिँ बस्ने दिनुभयो होइन, तर त्यो पोलाइट कुराहरू गर्ने, हेल्प गर्ने त्यो केही पनि थिएन।
थिएन। अहिले यो जुन आज डिले भयो नि, त्यो हिजो क्यान्सल भयो, फेरि आज डिले पनि भइरहेको छ, यो विषयमा के छ तपाईँलाई सूचना थियो पहिले?
हजुर हजुर हजुर, हो, थिएन थिएन, यो विषयमा थिएन। हामी अहिले लगेज चेकिङ गरेर हामीलाई चाहिँ ढिला भयो, 10:30को फ्लाइट छ भनेर भन्दाखेरि चाहिँ डिले भएको छ आज, यस्तो भयो भन्दाखेरि हामी यहीँ आएर वेटिङ गरिसकेको हो।
अब यो नेपाल एयरलाइन्सको यो जुन किसिमको लापरवाही छ नि, यो विषयमा चाहिँ तपाईँको स्पष्ट सुझाव के छ नेपाल एयरलाइन्स?
अब यो विषयमा त हामीलाई पहिल्यै इन्फर्मेसन हुनुपर्थ्यो, नानीहरू लिएर यस्तो भयो। अनि अर्को कुरा त नेपाल एयरलाइन्स नभई सबै एयरलाइन्सको थियो क्या, सबै एयरलाइन्सहरूको पनि थियो। अगाडि नै इन्फर्मेसन हुनुपर्ने कि त इन्फर्मेसन भए पनि हामीलाई पोलाइटली यस्तो भएको छ भनेर सबै भएर हामी खुसी हुने साथ हामीलाई उ गर्नुपर्ने थियो, त्यस्तो केही पनि भएन त्यसको लागि।
हस्, धेरै धन्यवाद तपाईँलाई।
हजुर हजुर।
यहाँलाई स्वागत छ। उहाँ शुभ नाम?
मेरो ज्ञान कुमार राजथला,
अनि जापान कुन ठाउँ जाँदै हुनुहुन्छ?
जापान टोकियो।
हजुर, नेपाल एयरलाइन्सको यो फ्लाइट क्यान्सल डिले लगायतको विषयमा तपाईँलाई जानकारी छ थियो?
जानकारी थियो, 4 बजे आएको थियो हिजो।
हजुर, 4 बजे आयो। हजुर
अब यहाँ आइसकेको भए त एकदम बोर लाग्ने, तर चाहिँ 4 बजे नै चाहिँ जानकारी आएको हुनाले घरबाट निक्लिनु पाएन।
हजुर हजुर।
घरबाट निक्लेको भए त एकदम नरमाइलो हुन्छ।
अनि जापानमा चाहिँ के के सिलसिलामा उहाँ होटल बुकिङ या भए केही छ कि कस्तो, उहाँ कोही लिन एयरपोर्टमा बोलाउनु भएको थियो कि के छ?
एयरपोर्टमा बोलाउन छोरी गइरहेछ, अनि छोरीले बोलाएको हुनाले आज हामी
हजुर, जान लाग्नु भएको। अब यो नेपाल एयरलाइन्सको विविध कारणले गर्दा यो समस्या आयो होला, उहाँको यो उहाँहरूलाई तपाईँको सुझाव चाहिँ के छ?
यस्तो चाहिँ हुनु नपर्ने हो।
यहाँको शुभ नाम?
मेरो सम्झना विष्ट।
हजुर, कहाँ जाँदै हुनुहुन्छ हजुर?
म जापान जाँदैछु।
हजुर
अनि हिजो हाम्रो अब 10:30 बजीको थियो फ्लाइट होइन, अब हिजो पनि क्यान्सल भयो।
हजुर
अब बिना सूचना 24 घन्टा अगाडि दिनुपर्ने हुने। अब उनीहरूको त्यो आरएको वेबसाइटमा राखेर त सबैले वेबसाइट त हेरिराख्दैन नि त खोलेर। अब कि चाहिँ फोन गर्नु पर्थ्यो सबैलाई, हाम्रो नम्बर पनि थियो, फोन गर्नु भएन। हिजो एक्कासी यहाँ आएपछि चाहिँ अब क्यान्सल भन्नुभयो। आज अब 10, 10:30 बजेको भन्नुभएको थियो, अब यति बेला भइसक्यो, अहिलेसम्म केही छैन। अब बच्चाहरू लिएर आइरहेको छौँ हामीले, सबै भोक लागिसकेका हुन्छन्। यहाँ एक कप चियाको 100 रुपियाँ, एउटा सानो प्याकेट चिज के चिप्सको चाहिँ 400 रुपियाँ लिन्छ। अब खोइ अब न खानपिनको व्यवस्था गरेछ न के अरे। म त गएर अहिले त्यहाँ भनेर पनि आइसकेँ, खोइ अब कुरा गरौँला भन्नुभएको छ। अब नियमले पनि 3 घन्टा डिले भयो भने त खाना खान दिनुपर्ने हो नि उनीहरूले नै होइन, नियमै अनुसार।
हो, नियमअनुसार।
हामीले नियमै अनुसार भन्दा पनि खोइ अब 10:30को 1:30 बजी भन्नुहुन्छ उहाँहरू। अब त्यो पनि कन्फर्म छ छैन थाहा छैन, हेर्नु न त्यही हो।
अनि उहाँहरूले चाहिँ हिजो क्यान्सल भएको होटलमा राखेर हामीले राम्रै व्यवस्था प्यासेन्जरहरूलाई गरेको छौँ भन्ने दाबी गर्नुभएको छ, त्यो चाहिँ तपाईँलाई कस्तो लाग्यो, के छ?
अब खोइ हामीलाई त थाहा छैन। हामी त अब हामीलाई होटल हामी अब हुन त हामी नजिकै भएर पनि होला, चाबेलबाटै आउनुपर्ने भएर होला।
हजुर।
हामीले चाहिँ अब 4 बजे थाहा पायौँ, हामी आउँदै आएनौँ। अब त्यही पनि हाम्रो त अब होटल बुकिङ गरेको छ, त्यो कसले बेहोर्ने त्यो होइन, त्यो त अब उनकै उहाँहरूले बेहोर्नु पर्ने हो। अब आज पनि अब 10:30 बजी भनेर 1:30 बजी भइ भन्छन् अहिले आएर। अब के हो के हो थाहा छैन, हामीलाई लस त अब।
अनि यो तपाईँको जुन अलि अप्ठ्यारो परेको छ तपाईँलाई, त्यो कुरा तपाईँले नेपाल एयरलाइन्सको स्टाफहरूलाई कुरा राख्दा उनीहरूको प्रतिक्रिया चाहिँ के आयो?
हजुर, अब अहिले उहाँहरूले चाहिँ खोइ अब हामी माथि कुरा राखौँला भन्नुहुन्छ।
हजुर।
त्यो उहाँ त्यो हेल्पिङ डेस्कमा गएर कुरा गर्दाखेरि अब माथि कुरा राखौँला भन्नुहुन्छ, बस त्यति हो, अरू त केही भन्नु भएन।
अब यो अब मैले सरसर्ती धेरै महानुभावहरूसँग कुराकानी गरिरहेको छु, सबैजनाको भर्सन के पायो भने अब यो कारणवश डिले हुने क्यान्सल हुने त छँदैछ, त्यो हुँदाखेरि यात्रुहरूलाई उहाँहरूले प्रपरली गरेको व्यवहार, सूचना गर्नुपर्ने जानकारी नदिएको कारणले गर्दा टाढाबाट आएर होटेलमा बस्नु परेको बच्चा यावत समस्याहरू त्यहाँमाथि यहाँ मात्रै नभइकन जापान पुगेर उहाँ होटेल बुकिङ गरेको, फेरि उहाँबाट पनि नारिताबाट कति टाढा जानुपर्ने यो जुन असुविधा परेको छ, यो सम्बन्धी चाहिँ नेपाल एयरलाइन्सलाई जापान सरकारले यो स्पष्टीकरण लिनुपर्ने अथवा केही ध्यान आकर्षण गर्नुपर्ने जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ मलाई, त्यो त 100% गर्नु परिहाल्यो नि। उहाँहरूले गर्दामा अब हामी सबैको बिचले अब उहाँ पनि हामीलाई अब के चाहिँ उ गर्छ। अब हामीले त अब होटेल बुक हिजोदेखिको गरेका थियौँ होइन, अब आज भनेपछि आज 1:30 भएपछि त अब 2 दिन त यत्तिकै चाहिँ 2 दिन त्यही त।
2 दिनको होटल भयो।
अब त्यो चाहिँ अब के के हो अब
उहाँहरूले यो फ्लाइट क्यान्सल डिलेको सवालमा चाहिँ हजुरहरूसँग अपोलोजाइज चाहिँ कस्तो गर्नु भएको छ कि छैन, के छ?
खोइ त्यस्तो त केही पनि थाहा भएन।
हस्, धेरै धन्यवाद यहाँलाई।
हस् हस् हस्, नमस्कार। हजुरलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much.
मेरो नाम कृष्ण प्रसाद गौतम, हाल म जापान बस्छु। म पनि खास मेरो 1 तारिकको थियो फ्लाइट, कुनै पनि जानकारी नै भएन।
हजुर।
उतै जापान बस्ने आफन्त दाजुभाइहरूबाटै चाहिँ 1 तारिकको चाहिँ रातिको फ्लाइट नहुने जस्तो कुरो छ, के हो अलिकति त्यहाँबाट जानकारी लिनु भन्ने कुरा आएपछि मात्रै थाहा भयो, नत्र थाहा थिएन। सरस्वती यहीँ आउन सकिन्थ्यो, यहीँ आएर बिचल्ली हुन्थ्यो होला। साना नानीहरू बच्चाहरू भएपछि डाइरेक्ट फ्लाइट गरौँ भन्ने योजना हुन्छ होइन, तर सोचे जस्तो नहुँदो रहेछ नेपाल एयरलाइन्सको चाहिँ। मलाई लाग्छ अझै पनि धेरै छ सुधार्न पर्ने कुराहरू।
जस्तो उहाँहरूले एक त फ्लाइट क्यान्सल गरिदिनु भयो होइन, रिजन प्रपरली सबैसँग पुगेको छैन, त्यसमाथि हिजोको फ्लाइटलाई आज, आजको फ्लाइटलाई भोलि, अनि आज पनि फेरि टाइममा फ्लाइट नभएर सारिएको छ, त्यो चाहिँ सूचना थियो कि थिएन?
यो के पनि थिएन, त्यहाँ बाहिर छन्जेलसम्म केही थिएन। भित्र जब त्यो बोर्डिङ पास लिने ठाउँमा आएपछि ल तपाईँहरूको चाहिँ फ्लाइट आज डिले हुँदैछ भने यति हो, के के कस्तो सोद्धाखेरि खासै त्यस्तो डिटेलमा केही नबताउने। अब यो हेर्नुहोस्, हामी 9 के अरे कति बजे, हामी 7:30 बजे एयरपोर्ट आएको, अब रातको 1:30 बजीसम्म यहाँ वेट गर्नुपर्ने एकदमै गाह्रो अवस्था छ।
अनि यो नेपाल एयरलाइन्सले त अनि होटलमा राखेको थियो अरे, सेवा सुविधा दिएको थियो भन्ने कुरा पनि गरेको छ नि, त्यो जानकारी थिएन तपाईँलाई?
कुनै पनि के पनि छैन। अब यहाँको स्टाफहरूको बोल्ने शैलीहरू देख्दा अचम्म लाग्छ।
सबै
हामी अब त बाहिरतिर बसेको मान्छे उतातिरकोले गर्ने व्यवहार यहाँ त ठ्याक्कै आकाश पातालको फरक छ क्या। कहिले सुध्रिन्छन् यहाँका चाहिँ कर्मचारीहरू भन्ने चाहिँ अलि चिन्ताको विषय छ क्या।
अब तपाईँले जापान पनि तपाईँ नारिता एयरपोर्टबाट टाढै नै बस्नुहुन्छ होला, अब उहाँ कोही पाहुना लिन आउनु हुनुभएको थियो होला, अथवा यो डिले भएको कारणले गर्दा झन् त्यहाँ पनि लेट हुने भयो, यसको म्यानेजमेन्ट चाहिँ कसरी गर्ने, के गरिरहनु भयो?
अब यसको त अब साथीलाई अब अलि सुतिसक्यो होला, अब उता त अब उज्यालो हुने बेला हुन लागिसक्यो, म्यासेज छोडेको छु अब नेपालमा यस्तो भएछ भनेर भनेको छु। अब आफैले मिलाउनु पर्यो, यिनीहरूलाई भनेर नि कसले के नै गर्छ र सहयोग त।
अब यो विषयमा चाहिँ नेपाल एयरलाइन्स र जापान नेपाल सरकारलाई तपाईँको सुझाव के छ?
अब नयाँ नयाँ आएको सरकार छ, राम्रो गरे भने अलिकति हामीलाई नि खुसी लाग्छ भन्ने। अब तपाईँ गाली गलौज गर्ने भन्दा पनि यो सुध्रियोस्। सबै विदेश गएरै आएकाहरू छन् अहिले अधिकांश सांसदहरू होइन, सायद उनीहरू थाहा पनि होला विदेश नीतिमा चाहिँ अब के कति हुन्छ, एउटा यात्रुहरूलाई चाहिँ दिने सुविधाहरू, रेस्पेक्ट होइन, त्यो अनुसारले यिनीहरूले पनि यहाँ चाहिँ के भन्छ अब यो त्यो बुझेर चाहिँ त्यही अनुसारले जाउन् भन्ने।
यो जस्तो किसिमको यात्रुहरूलाई अप्ठ्यारो परेको छ नि, यो विषयमा नेपाल एयरलाइन्ससँग चाहिँ नेपालको यो नागरिक उड्डयन मन्त्रालयले के हो कारण स्पष्टीकरण लिनुपर्ने अथवा यो विषयमा चासो दिनपर्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँ?
यो एकदम बिल्कुलै यो दिनुपर्ने विषय हो, किनभने हामी को त्यस्तो सानो हामीलाई त्यस्तो सानोतिनो जस्तो कुरा लाग्छ, हामी त्यसलाई चाहिँ अब यस्तो झन्झटमा किन चाहिँ अब ठुल्ठुलो कुरा गर्ने भन्ने हो। तर खासमा यसलाई गहिरेर सोच्दाखेरि त यो एकदम नेग्लिजेन्स विषय हो नि त होइन। मान्छेको चाहिँ कुनै भ्यालु नै नहुने नेपालमा चाहिँ होइन। यसमा चाहिँ एकदमै यो नेपाल सरकारले चाहिँ यो एयरपोर्टमा चाहिँ लगभग मेरो हिसाबमा चाहिँ प्रायः जसो आएर चेक गरिरहनुपर्छ जस्तो लाग्छ क्या, के कस्तो चाहिँ भइरहेछ भन्ने कुरो।
यो हजुर, नेपाल एयरलाइन्सको यो अहिलेको जुन अब एक किसिमले भन्नुपर्दा लापरवाहीको विषयमा नेपाल सरकारले स्पष्ट रूपमा ध्यान आकर्षण जनाउनुपर्छ भन्ने तपाईँ।
एकदमै एकदमै यो सही गर्नै पर्छ, नत्र त यही तरिका हो भने भोलि यो जापानले चाहिँ नेपाल एयरलाइन्सलाई भोलि हटाइदिन पनि सक्छ। यस्तै तरिका हो भने भोलि लिँदैन, फ्लाइटै हट्न पनि सक्छ हाम्रो नेपालको। बल्ल बल्ल भएको त्यो पनि नहोला भन्ने चिन्ता गर्छ।
अब यो त डिले क्यान्सलको कुरा भयो, समग्र अरू सेवा सुविधाको बारेमा के छ नेपाल एयरलाइन्सको तपाईँको सुझाव?
अब त्यति साह्रो मैले नेपाल एयरलाइन्सको यात्रा त गर्दैन, म त्यति यात्रा त गर्दैन, होला नि भित्रभित्र अरू पनि। अब सरसर्ती देख्दा त हामीलाई त आउँदाखेरि हामी आएको समयमा उडान हुनु पर्यो, जुन हामीलाई दिएको टिकटका टाइमहरू त्यही अनुसार होला भनेर हामी आउँछन्, त्यो हुनु पर्यो। बाँकी अरू अब इन्टरनल कुरा पनि होला नि, त्यसमा पनि गहिरिएर सोचेर सुधार्यो भने अलि राम्रो होला भन्ने लाग्छ।
किसनजीको सुझाव चाहिँ पर्टिकुलरली एक त अब सेवा दिन बसेको कर्मचारीहरूको बोली व्यवहार अनि यो यस्ता किसिमको त्रुटि चाहिँ यात्रुहरूले के कारणले किन भयो भन्ने कुरा थाहा पाउनु पर्यो। अनि यस्ता गल्तीहरूलाई चाहिँ नेपाल सरकारले ध्यान आकर्षण गरेर के हो कारण पत्ता लगाएर कारवाही गर्नुपर्ने भने कारवाही गर्नु पर्यो, होइन भने के हो कुरा चाहिँ आम यात्रुहरूलाई प्रष्ट नेपाल सरकारको तर्फबाट पनि आउनु पर्यो भन्ने तपाईँको।
हो, एकदमै हो। हजुर हो, एकदमै हो। किनभने हामी मात्रै नभएर विदेशी अब पाहुनाहरू पनि आउने हुनुहुन्छ होइन, नेपाल यात्रा गर्ने हुनुहुन्छ। उनीहरूले पनि त आफ्नो देशका चाहिँ आफ्नो देशको नागरिकले जो कर्मचारीहरूले गरेको व्यवहार विदेशमा कस्तो उनीहरूले पनि त्यहाँबाट नि त नि छुट्याउन सक्छन् नि त होइन। त्यो पनि एउटा चाहिँ हाम्रो त फेरि इज्जतको पनि कुरो हुन्छ नि त। हो, त्यसमा चाहिँ एकदम ध्यान दिनुपर्छ भन्ने, कर्मचारीहरू पनि विशेष ध्यान दिनु पर्यो। विविध कारणले गर्दा ढिला हुँदाखेरि यस्तो यस्तो भएको भनेर उनीहरूले चाहिँ सरी माग्ने एउटा चाहिँ बानी बसाल्नु पर्यो भन्ने कुरा चाहिँ।
हस्, तपाईँको समयको लागि धेरै धन्यवाद।
Thank you.
हजुर नमस्ते सर, हजुरको समयको लागि धेरै धन्यवाद सर। देवेन्द्र पुन सर हो नि है?
देवेन्द्र पुन सर हो नि?
म देवेन्द्र पुन बोल्दैछु।
हजुर देवेन्द्र पुन सर, यहाँलाई स्टार वान टिभीमा स्वागत छ।
देवेन्द्र पुन सर, यहाँलाई स्टार वान टिभीमा स्वागत छ।
Thank you.
यो नेपाल एयरलाइन्सको पछिल्लो समयको गतिविधि समस्याको बारेमा यहाँसँग थोरै धारणा बुझौँ भनेर कल गरेको सर।
यो गतिविधि समस्याको बारेमा यहाँ
हजुर,
यो उडान रद्द र ढिलाइबारे यात्रुहरूलाई यथेष्ट र जतिसक्दो छिटो सूचना नपाएको कुरा गुनासो आएको छ, यो बारेमा हजुरको भनाइ के छ सर?
यो उडान रद्द र ढिलाइबारे यात्रुहरूलाई र नपाएको कुरा गुनासो आएको छ, बारेमा।
यस्तो छ, यो फ्लाइट डिले सम्बन्धी बुझ्दाखेरि पहिला तिनवटा कारणले डिले हुने गर्छ।
हजुर
एउटा जनरली प्लान डिले भनौँ, एउटा चाहिँ अनप्रेडिक्टेबल भयो, एउटा चाहिँ प्रेडिक्टेबल डिले भन्छ।
हजुर हजुर
डिले भयो भन्ने विषयमा होइन,
हजुर
यो नार्ता फ्लाइट डिलेमा चाहिँ नार्ताबाट आएकै जहाजमा चाहिँ जहाज भयो, हामीसँग अलिकति जहाज पनि भएको अवस्था र त्यो एक्कासी पर्न आएको इन्सिडेन्ट भएको कारणले गर्दाखेरि त्यो केसमा चाहिँ फ्लाइट हामीले सब्सिक्वेन्ट फ्लाइट अर्को फ्लाइट गर्न नसकेको अवस्था हो।
हजुर
त्यो कारणले गर्दा डिले भएको हो। त्यो चाहिँ डिले भन्दा पनि हामीले त्यसको नेक्स्ट फ्लाइट उडायो के अरे, त्यो दिन फ्लाइट क्यान्सल गरेर त्यो डिले रिपोर्ट अर्को दिनमा हामीले चाहिँ सक्सेसफुल फ्लाइट गरेका छौँ। यसमा प्यासेन्जरहरूलाई इन्फर्म चाहिँ प्रि इन्फर्म चाहिँ हाम्रो जनरल सिस्टमबाट इन्फर्म हुने गर्छ। कुनै त्यसको डिले भयो भने इन्फर्म अलरेडी हुने व्यवस्था छ हाम्रो चाहिँ, मेलबाट अथवा फोनै गरेर पनि गर्ने व्यवस्था छ नै।
हजुर
अब कोही प्यासेन्जर चाहिँ चेक इन गरिसक्नु भएको थियो र एयरपोर्ट चेक हुने असहजताप्रति चाहिँ हामी क्षमा प्रार्थी छौँ, तर हामीले सबै व्यवस्था जस्तै यस्ता खालका जो चाहिँ प्यासेन्जरहरू क्रिटिकल फेजमा हुन्छ उहाँहरूलाई चाहिँ अल्टरनेटिभ फ्लाइटको नजिक अथवा त्यसको अल्टरनेटिभ फ्लाइट जुन एभाइलेबल हुन्छ त्यो एभाइलेबल फ्लाइटमा हामीले उडान गरेका पनि छौँ। बाँकीलाई एकोमोडेसन हाम्रै खर्चमा, नेपाल एयरलाइन्सको खर्चमा राख्ने व्यवस्था पनि गरिरहेको छ।
हजुर। अनि देवेन्द्र सर, यो जस्तो पूर्व सूचना नपाएको भनेर धेरै यात्रुहरू फर्केर गएको र फेरि आउनु परेको लगायतको गुनासोहरू दिनुभएको छ, यो तपाईँहरूले सूचना दिँदा चाहिँ उही वेबसाइटमा मात्रै राख्ने हो कि यात्रुको डिटेल त तपाईँहरूसँग हुन्छ होइन र?
अनि देवेन्द्र सर, यो जस्तो पूर्व सूचना नपाएको भनेर फेरि आउनु छ, यो तपाईँले
मैले तपाईँलाई अघि जानकारी गराएँ नि, एउटा प्रिडिक्टेबल डिले, एउटा चाहिँ प्लान डिले अनि भनेको थिएँ नि।
हजुर
प्रिडिक्टेबल डिले र प्लान डिलेमा हामीले चाहिँ अलरेडी इन्फर्म गर्छौँ, तर अब कारणले गर्दा फ्लाइट डिले भयो, 1 घन्टा 2 घन्टा 3 घन्टा डिले हुने अवस्था आयो भने त्यस्तो प्यासेन्जरहरूलाई चाहिँ मेलबाट हामीले तुरन्त गर्ने व्यवस्था छ।
हजुर
हाम्रो अटोमेटिक जेनेरेट हुन्छ कि त्यो मेल चाहिँ व्यक्तिले पठाइराख्नु परेन, तपाईँ सिस्टमले तपाईँहरूको टिकट चाहिँ ट्राभल राख्ने, ट्राभल एजेन्सीले खबर नगर्ने।
हजुर।
अब हामीले चाहिँ ट्राभल एजेन्सीलाई खबर गर्छौँ, हाम्रो एजेन्सी जो हुन्छ एजेन्सीलाई हामीले चाहिँ फ्लाइट यति डिले छ, कृपया सबै यात्रुलाई खबर गरिदिनु भन्छौँ, अफिसियली मेल पनि पठाउँछौँ र त्यो सम्बन्धित ट्राभलहरूले खबर नगरेको कारणले पनि कति चाहिँ जानकारी नपाउनु भएको अवस्था चाहिँ छ।
ए हजुर
अब कतिपय केसमा कस्तो भएको छ भन्दाखेरि विदेशी स्थित ट्राभलबाट टिकट लिने र नेपालमा उहाँ चाहिँ यहाँबाट रिटर्न फ्लाइट गर्दाखेरि त्यो ट्राभलसँग एक्सेस नभएको कारणले पनि सूचना नपाएको पनि हुनसक्छ कति चाहिँ, त्यो कारणले गर्दा होला।
हजुर।
बाँकी अन्य अवस्थामा हामीले जानकारी गराएकै छौँ।
यो अनि अर्को कुरो जस्तो अब उडान ढिलाइको बारेमा नै व्यापक गुनासो आएको छ।
यो अनि अर्को कुरो राईको
यो अन्तर्राष्ट्रिय उडानको नियमअनुसार चाहिँ 3 घन्टाभन्दा बढी यदि डिले हुने केसमा चाहिँ खाना खुवाउनु पर्ने, होटेलमा लगेर राख्नुपर्ने भन्ने नियम रहेछ।
अन्तर्राष्ट्रिय उडान घन्टाभन्दा बढी खाना खुवाउनु पर्ने, होटलमा लगेर राख्नुपर्ने, यसबारे
यसबारेमा चाहिँ नेपाल एयरलाइन्सले किन ध्यान नदिएको?
मलाई अलिकति क्लियर आएन तपाईँको आवाज।
ए यो उडान ढिलाइ सम्बन्धमा पनि व्यापक गुनासो आयो, जनगुनासो।
यो उडान व्यापक गुनासो आयो।
हजुर,
जस्तो अब 10:30को फ्लाइट चाहिँ बाहिर बोर्डिङ गर्ने 10:30मा बोर्डिङ छ भनेर बाहिर नोटिस 10:30कै छ, भित्र बोर्डिङमा गएपछि चाहिँ अनि बल्ल 1:30मा फ्लाइट छ भनेर जानकारी आएको भनेर पनि जनगुनासो आयो।
जस्तो अब 10 बाहिर बोर्डिङ गर्ने छ भनेर बाहिर छ, बोर्डिङमा गएपछि बल्ल आएको भनेर पनि।
यस्तो जानकारी त हामीलाई छैन।
आज मैले नेपाल एयरलाइन्सको सेवा सुविधा, नेपाल एयरलाइन्सले यात्रुहरूलाई गर्ने व्यवहार लगायतको बारेमा यो कार्यक्रम तयार पारेँ। सुरुवातमा मैले नेपाल एयरलाइन्स प्रयोग गरी नेपालदेखि जापान, जापानदेखि नेपाल जान लाग्नुभएका यात्रुहरूसँग कुराकानी गरेँ र नेपाल एयरलाइन्सको लापरवाहीको शिकार बनेका यात्रुहरूको गुनासो सहितको कुरा नेपाल एयरलाइन्सका आधिकारिक व्यक्ति सूचना अधिकारी देवेन्द्र पुनसँग पनि धारणा लिएँ। समग्रमा भन्नुपर्दा नेपाल एयरलाइन्सले यात्रुहरूलाई अन्तर्राष्ट्रिय उडानको नियमअनुसार व्यवहार गरेको पाइएको देखिएन, किनभने कुनै पनि अन्तर्राष्ट्रिय उडानमा उडान प्रयोग गर्ने यात्रुहरूले यदि उडान 3 घन्टाभन्दा बढी ढिलाइ भएमा त्यसको खानाको व्यवस्था हुनुपर्ने, होटेलमा लगेर राख्नुपर्ने लगायतका व्यवस्था रहेको छ। तर त्यो कुरा नेपाल एयरलाइन्सले पालना गरिएको देखिएको छैन। त्यसको अलावा यात्रुहरू अशक्त, बिरामी, बच्चा केटाकेटी भएको हकमा अर्को किसिमको व्यवहार गर्नुपर्ने त्यो पनि देखिएको छैन। त्यसमाथि नेपाल एयरलाइन्सले उडान ढिला गरेको सूचना बोर्डिङ पास लिने बेलामा मात्रै दिएको हुँदा अर्को समस्या यात्रुहरूले भोग्नु परेको देखिन्छ। क्यान्टिन नहुने, चिया कफी खान पनि नपाउने, पानी मात्रै किन्न पनि महँगो लगायतका यो असुविधाले गर्दा बच्चा केटाकेटी बिरामीहरूले किसिमको असुविधा बेहोर्नु परेको देखियो। यो चाहिँ नेपाल एयरलाइन्सको गम्भीर ध्यानाकर्षण हुनुपर्ने विषय देखिन्छ। एयरपोर्टको आधिकारिक निकायसँग कुरा गर्दा नेपाल एयरलाइन्सलाई देखाउने, नेपाल एयरलाइन्सको आधिकारिक व्यक्तिलाई सम्पर्क गर्नु खोज्दा सम्पर्कमा नआउने लगायतको कारणले गर्दा विदेशी नागरिकहरू जो नेपाल एयरलाइन्स प्रयोग गरी जापान आउने नागरिक थिए तिनीहरूलाई पनि शास्ति परेको हामीले देखियो। तर यी यावत कुराहरू नेपाल एयरलाइन्सका आधिकारिक व्यक्तिसँग कुराकानी गर्दा उहाँले पहिल्यै सूचना दिएको र यात्रुहरूले विदेशबाट टिकट काटेको हुँदा उहाँहरूलाई सूचना नपुगेको, टिकट ट्राभल एजेन्सीबाट काटिएको हुँदा ट्राभल एजेन्सीले यात्रुहरूलाई सूचना सही समयमा दिन नसकेको लगायतको कारणले गर्दा पनि यो समस्या आएको हुन सक्ने र हामीले अन्तर्राष्ट्रिय उडानको नियम अनुसार नै काम गरेको नेपाल एयरलाइन्सका प्रवक्ता देवेन्द्र पुनले बताउनुभयो। तर यो कार्यक्रमको अन्तिममा सारांशमा भने हामीले हाम्रा कार्यक्रमका आदरणीय दर्शकहरूलाई जानकारी गराउनै पर्छ कि तपाईँ नेपाल एयरलाइन्स प्रयोग गरी नेपालदेखि बाहिर, बाहिरदेखि नेपाल आउँदै हुनुहुन्छ भने समयमै सम्बन्धित ठाउँमा सम्बन्धित व्यक्तिलाई सम्पर्क गरी एयरलाइन्सको फ्लाइट डिले भएको छ कि छैन, रद्द भएको छ कि छैन बुझेर मात्र एयरपोर्टको लागि निस्कनुहोला, अन्यथा यी र यस्तै तपाईँले दुःख पाउनुपर्ने अवस्था सिर्जना हुन्छ। आजको कार्यक्रम सकियो। कार्यक्रम हेरिदिनु भएकोमा तपाईँलाई धेरै धन्यवाद। यदि तपाईँलाई यी र यस्तै कार्यक्रम राम्रो र सूचनामूलक लाग्छ भने हाम्रो कार्यक्रमलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।